दर्शकवृन्द नमस्कार। यति बेला सत्ता राजनीति अध्यादेशको विषयले रङ्गिएको छ। पृष्ठभूमिमा अध्यादेश पारितलाई लिएर दलहरूबीच बार्गेनिङ शैलीका छलफल देखिएका छन्, जसले सत्ता राजनीतिलाई थप कुरूप मात्रै बनाइरहेको छैन, आम जनताका बीचमा सत्ता राजनीतिलाई लिएर प्रश्न र आशंका पनि उब्जाएको छ। आजको सम्पादकीय सत्ता राजनीतिको यो नसुहाउँदो खेलमाथि केन्द्रित हुनेछ। दर्शकवृन्द, संसद अधिवेशनलाई बोलाउन अलमल गरेर सरकारले यो बीचमा एकपछि अर्को गरी 6वटा अध्यादेश ल्यायो। पुस 11मा सहकारी सम्बन्धी अध्यादेश सिफारिस गरेको सरकारले पुस 26मा पुनः 5वटा अध्यादेश जारी गर्न सिफारिस गरेको थियो। सरकारले सिफारिस गरेका सबै अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न मितिमा जारी गरेका छन्। संवैधानिक व्यवस्था अनुसार सरकारले ल्याएका अध्यादेश दुवै सदनबाट पारित हुनुपर्छ। संविधानको धारा 114मा जसको व्यवस्था गरिएको छ। संवैधानिक व्यवस्था अनुसार जारी भएका अध्यादेश 60 दिनभित्र पारित नभए स्वत निष्क्रिय वा खारेज हुनेछन्। यति बेला राष्ट्रपति पौडेलबाट जारी भएका 6वटै अध्यादेश संसदको प्रक्रियामा प्रवेश गरिएका छन्। सरकारले अध्यादेशलाई फास्ट ट्र्याकबाट पारित गर्ने निर्णय गरिसकेको छ, तर गणित अस्पष्ट हुँदा अध्यादेश निर्णयार्थ प्रस्तुत हुन सकेको छैन। सत्ता गठबन्धनसँग प्रतिनिधि सभामा सहज बहुमतको अवस्था छ, तर राष्ट्रिय सभामा भने गणित स्पष्ट देखिन्न। सत्ता पक्षलाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपाले आफूलाई रिजर्भमा राख्दा के हुने अन्यलता बनेको हो। 3 सिटको जसपाले मूलभूत रूपमा भूमि सम्बन्धी अध्यादेशमा विमति सुनाएको छ। उसले कार्यदल नै बनाएर अध्यादेशमाथि छलफल चलाएको थियो, तर निर्णय सुनाएको छैन। जसपाले आफूलाई रिजर्भ राख्दा सत्ता साझेदार तर्सिएका छन्। जसपासँग तारन्तार संवाद गरिरहेका छन्, तर निष्कर्ष निस्किएको भने छैन। अहिले सङ्घ र प्रदेशमा के कति हिस्सा पाउने भन्नेमा सत्ता नेतृत्वकर्तासँग जसपा नेपालको छलफल चलिरहेको चर्चा राजनीतिक तहमा देखिन्छ। जिम्मेवार नेताहरूका अभिव्यक्तिलाई आधार मान्दा अध्यादेश पारित गराउन जसपाले हातै हात लेनदेन हुनुपर्ने प्रस्ताव राखेको छ। जसपासँग बार्गेनिङ गरिरहेका सत्तारूढ दलहरू विपक्षी दलहरूसँग पनि संवादमा निस्किएका छन्, तर हालसम्म उपलब्धि प्राप्त भएको छैन। घटनाक्रमलाई निहाल्दा प्रष्ट रूपमा दलहरूबीच अध्यादेशमा लेनदेनको छलफल चलिरहेको देखिन्छ। कसले के पाउने र के गुमाउने भन्ने सहमति खोजिएको पाइन्छ, तर अध्यादेशका मूलभूत विषयमा भने दलहरूबीच छलफल हुन सकिरहेको अवस्था छैन। यति बेला सत्ता गठबन्धनकै मुख्य दल नेपाली काङ्ग्रेसभित्रबाट भूमि सम्बन्धी अध्यादेशका केही विषयलाई लिएर प्रश्नहरू उठाइएका छन्। शीर्ष तहकै नेताहरूले उक्त अध्यादेश स्वीकार गर्न नसकिने बताउन थालेका छन्, तर संसदको प्रक्रियामा बहुमतको निर्णय नै स्वीकार्य हुने परम्परा अनुसार उनीहरूको मत अर्थयुक्त हुनेमा आशंका छ। व्हिपको राजनीतिका बीच फरक मतलाई निषेध नहोला भन्न सकिन्न, सँगै त्यही भित्र पनि अर्को बार्गेनिङ नचल्ला भन्न सकिने आधार पनि छैन। यसअघि पनि यस्ता घटनामा सहमति जुटाइने गरिएको थियो। मूलत अध्यादेशको शासन नै लोकतन्त्रको लागि सुहाउने विषय भने पक्कै होइन। सँगै अध्यादेशलाई छलफलमा समेत प्रवेश गर्न नदिएर फास्ट ट्र्याकको बाटो खोज्नुले पनि अन्तर्वस्तुमा सर्वस्वीकार्य भएको पाइँदैन। जारी गरिएका भूमि सम्बन्धी अध्यादेशका प्रावधान निकै नै गम्भीर प्रकृतिका छन्, जसले ठूलो वैधानिक भ्रष्टाचारको गन्ध फैलिएको छ, जसमा समेटिएका प्रावधानले अहिलेका सत्ता नेतृत्वकर्तामाथि लागेका धुलो मैलो पखाल्न खोजिएको प्रश्न हुन्छ। अहिले एकातिर सत्ता नेतृत्वकर्ताका निहित स्वार्थलाई सम्बोधन गर्न अध्यादेशको सहारा खोजिएको देखिन्छ भने अर्कोतिर पारित प्रक्रियामा सत्ता गठबन्धनभित्रका असन्तुष्ट र बाहिरका असन्तुष्टलाई लेनदेनबाट मिलाउन प्रयत्न गरिएको देखिन्छ। सतहमै देखिएका घटनाले अध्यादेशको सिलसिला जनताको हितमा भएको देखिन्न। यति बेला मञ्चन भइरहेको यी घटनाले सत्ता अनुकूल रूपमै निकासा नपाउला भन्न सकिन्न, किनकि यसअघि पनि सत्ताकै निम्ति दलहरू टुक्र्याइएको र संसदहरू अपहरण गरिएका घटनाहरू देखिएका थिए, जसका आधारमा दुई तिहाई नजिकको दम्भ देखाउने सरकारलाई आफ्नो अनुकूलमा निर्णय लिन असहज नहोला। तर अहिलेको निर्णयले अर्को चरणमा भने दलहरूलाई कठघरामा उभ्याउनेमा कुनै शङ्का भने छैन। नेपालीमा उखानै छ, पाप धुरीबाट कराउँछ। हस्, यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।